माननीयले गाँजाको कोट लाउँदा चाहिँ पुलिसले प्रशासनले थुन्न नमिल्ने अनि गाउँलेले गाँजा लगाउँदाखेरि कारवाही हुनुपर्ने, जेल जानुपर्ने समस्या छ। यो समस्या यो वास्तवमा यसको अन्त्य गर्नु छ। यसलाई कानुन बनाएर गाँजालाई प्रशोधन गरेर जडीबुटी हो। हाम्रो धर्मशास्त्रमा देवाधिदेव महादेवले गाँजा खानुहुन्थ्यो, भगवान्लाई कसले पक्रिन्थ्यो? पक्रिँदैन थियो नि, होइन? हाम्रो त धर्मशास्त्रमै महादेव त सत्ययुगको देवताको रूपमा सबैभन्दा सत्यको पहिलो चाहिँ मानव को भन्दाखेरि मानव भने पनि सत्ययुगको पहिलो यो मानव सभ्यताको उत्पत्तिको पहिलो मान्छे नै महादेव हो, देवाधिदेव महादेव। महादेव गाँजा खानुहुन्थ्यो, भाङ खानुहुन्थ्यो, धतुरो खानुहुन्थ्यो। उहाँलाई उहाँको श्रीमती पार्वतीले बनाएर एकदम राम्रो आफ्नो श्रीमानको चाहिँ यो चाहिँ के छ भने एकदम राम्रो जडीबुटी भनेर दिनुहुन्थ्यो। अहिले हाम्रो त्यो जडीबुटीलाई अहिले राज्यको कानुनले के गरेको छ भन्दाखेरि लागु औषध भनेको छ। त्यस कारणले यो लागु औषध होइन, यो जडीबुटी हो। यसलाई चाँडोभन्दा चाँडो राज्यले कानुन बनाएर जनतालाई गरी खान बनाउनलाई यसलाई चाहिँ के छ भने व्यावसायिक रूपमा खेती गरेर जनतालाई कानुन अनुसार नै यो काम अगाडि बढाउनु पर्नेछ र संविधानले दिएको अधिकार र प्रदेश र केन्द्र र स्थानीय तहको तिनटाको सहकार्य समन्वय र सह अस्तित्व स्वीकारेर गाउँपालिकालाई यसको निगरानी प्रभावकारी चाहिँ गरेर यसलाई चाहिँ व्यावसायिक रूपमा खेती गरेर अनि यसलाई चाहिँ के छ भने प्रदेशले बनाउन मिल्ने कानुन र या सङ्घले बनाउने त्यो कानुन बनाएर यसलाई कानुनको दायरामा लिएर आएर यसलाई व्यावसायिक रूपमा गरेर जनताको उन्नति र समृद्धिसँग जोडेर यसलाई प्रशोधन गरेर यसका तेलका कुरा क्यान्सर रोग पनि ठिक हुन्छ भन्ने कुरा चाहिँ कहीँबाट विज्ञानले साइन्सले प्रुफ गरेका कुराहरू पनि छन्। यसलाई चाहिँ के छ भने गाँजा एक किसिमको वनस्पति हो भन्ने छ, त वनस्पति कसरी लागु औषध हो? त्यसकारण यो बारेमा बहस चलाउनु पर्ने छ। बार बार हामीले भनेका छौँ, गरिब मारा काम राज्यले गर्नुहुन्न, गरिबलाई दुःख दिनुहुन्न, गरिबलाई गरी खान सिकाउनुपर्छ राज्यको जिम्मेवारी। त्यसकारण हामीले जनतालाई घाँस बाँस सँगसँगै कपास दिनको लागि हामीले सिप र तालिम र प्रविधिको पनि हस्तान्तरण गर्नुपर्छ।